यसलाई नियमित प्रक्रियाभित्र लगेर यसपालि दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्न लाग्यौँ। हामी सबै अहिलेको अवस्थामा सिक्दै अगाडि बढ्दै जानुपर्ने भएकोले धेरै कुराहरू हामी कमी कमजोरीका बावजुद पनि संस्थागत ढङ्गले धेरै निर्णयहरू गरेर यसलाई व्यवहारमा रूपान्तरण गर्नका निम्ति लागि परिरहेका छौँ। हाम्रा नयाँ अनुभवहरूलाई सेयरिङ गरेर सबैतिर व्यवस्थित हुन निश्चय पनि केही समय लाग्दो रहेछ। गत वर्ष हामीले असारको फर्स्ट विकमा पहिलो हप्तामा मन्थलीको गर्मीमा राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्नु परेको तितो अनुभूतिलाई लिएर यसपालि हामीले आफ्नो यो मन्थलीको सिजन हेरेर बेलैमा राष्ट्रपति रनिङ सिल्ड गर्ने निर्णय गरेका छौँ। म सबभन्दा पहिला मन्थली नगरपालिकाभित्र रहनुभएका 22वटा माध्यमिक विद्यालयहरूबाट जुन सहभागिता जनाउनुभयो, यसका लागि म ती सबै विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, खेलाडी भाइ बहिनीहरू, खेलकुद शिक्षकज्यूहरूलाई प्रति विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रा नानी बाबुहरूको मानसिक तथा शारीरिक विकासका निमित्त मन्थली नगरपालिकाभित्र अध्ययनरत 10,521 विद्यार्थीहरू र करिब 600 शिक्षक तथा कर्मचारी साथीहरूको संयुक्त पहलमा मन्थली नगरपालिकाको शिक्षा क्षेत्र सुधारका निमित्त हामीले विशेष कार्यक्रमहरू पनि तर्जुमा गरिसकेका छौँ। हामी आउँदाखेरि रहेका 80वटा विद्यालयहरू क्रमशः त्यसलाई पुनर्गठन गरेर, समायोजन गरेर, मर्ज गरेर आज 67वटा आधारभूत विद्यालयहरू र 6वटा संस्थागत विद्यालयहरूको रूपमा मन्थली नगरपालिकामा चाहिँ रहेका स्कुल विद्यालयहरू मार्फत 10,521 विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकास गर्ने महत्त्वपूर्ण जिम्मेवारी मन्थली नगरपालिकाले लिएको छ। हामी हाम्रा नानी बाबुहरूलाई भविष्यका निमित्त अन्तर्राष्ट्रिय बजारमा हरेक किसिमले प्रतिस्पर्धा गर्न सक्ने नागरिक निर्माण गर्नु आजको हाम्रो चुनौतीपूर्ण कार्य छ। यो चुनौतीपूर्ण कार्यलाई सहज रूपमा स्वीकार गरेर विद्यालय क्षेत्र सुधार, विद्यालय शिक्षा सुधारको माध्यमबाट सबै सङ्घ संस्थामा प्रतिस्पर्धात्मक क्षमतामा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरू, नागरिकहरू उत्पादन गर्नुपर्ने हाम्रो दायित्वलाई हामी सदैव महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ अगाडि बढाउने प्रतिज्ञा गर्नेछौँ। हामीले आज राष्ट्रपति रनिङ सिल्डको माध्यमबाट खेलकुद क्षेत्रमा हाम्रा नानी बाबुहरूको प्रतिभालाई तिखार्नका निमित्त धेरै कार्यक्रमहरू गरेका छौँ। क्लब स्तरीय कार्यक्रमहरू गर्यौँ, विभिन्न प्रतियोगिताहरू सञ्चालन गरेका छौँ। फुटबल प्रतियोगिताहरू, भलिबल प्रतियोगिता, ब्याडमिन्टन जिल्ला स्तरीय, नगर स्तरीय ब्याडमिन्टन प्रतियोगिता, हाम्रा खेलाडी भाइ बहिनीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि बेलारुसमा भएको प्रतियोगितामा पनि समावेश गरेका छौँ र दक्षिण कोरिया लगायत भगवती माझीले उत्कृष्ट मन्थली नगरपालिकाकै खेलाडीको रूपमा उत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ र नगरपालिकाले उहाँलाई पनि प्रोत्साहन गरेको छ। यो राष्ट्रपति रनिङ सिल्ड मार्फत हाम्रा भाइ बहिनीहरू जुन जुन प्रतियोगितामा समावेश हुनुहुन्छ, आउने जिल्ला स्तरीय प्रतियोगिता लगायत प्रदेशका प्रतियोगिताहरू र राष्ट्रिय प्रतियोगिताहरूमा समावेश गराउन र उहाँहरूलाई अझ राष्ट्रिय प्रतिभावान खेलाडी बनाउनका निमित्त हामी निरन्तर लागिरहनेछौँ। यस्ता प्रतियोगिताहरू मार्फत हामी उत्कृष्ट खेलाडीहरूलाई प्रोत्साहन पनि गर्नेछौँ। भर्खरै सम्पन्न दक्षिण एसियाली गेममा उत्कृष्ट मन्थली नगरपालिकाका खेलाडीहरूलाई हामी आगामी असारमा हुने नगरसभाबाट चाहिँ उहाँहरूलाई पनि पुरस्कृत गर्ने योजनाहरू बनाएका छौँ। यसरी मन्थली नगरपालिकाले आफ्नो शैक्षिक सुधार लगायत खेल क्षेत्रलाई व्यवस्थित गर्नका निमित्त हरेक किसिमको आफ्नो स्रोत र साधनलाई व्यवस्थित गर्ने कुरामा हामी सदैव अघि बढ्नेछौँ। खेलकुद क्षेत्रमा लाग्ने विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा महत्त्वपूर्ण चिज भनेको अनुशासनलाई उत्कृष्ट रूपमा पालना गर्नुपर्दछ। हाम्रा नानी बाबुहरू जति अनुशासित हुन सक्नुहुन्छ त्यति हाम्रो नगरको गौरव बढ्नेछ। प्रतियोगिता भनेपछि हार जित हुनु स्वाभाविक छ। हार जितलाई स्वाभाविक मानेर आफ्नो कला, आफ्नो कौशल।